안녕하세요 여러분들। कोरिया जाने सपना सबैको हुन्छ, तर कोरियन ग्रामर बिना त्यो सपना अधुरो हुन्छ है त। त्यसैले हामीले चाहिँ यो ग्रामरलाई एकदमै मोस्ट इम्पोर्टेन्ट दिनुपर्छ। ग्रामरलाई एकदमै हुन्छ नि त, 100% हामीले ध्यान दिनुपर्ने भनेको ग्रामरमै हुन्छ है। त्यसैले मैले तपाईहरुको लागि कोरियन भाषामा जति पनि ग्रामर छन् 150 ग्रामरहरू मैले लिएर आएको छु। तपाईहरुले ध्यान दिएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला भन्दै म चाहिँ भिडियोमा सिधै लागेँ है त। ल, 150 ग्रामर मध्ये आज चाहिँ हाम्रो डे 1 रहेको छ है त। डे 1 मा हाम्रो सबभन्दा पहिला 1 नम्बर ग्रामरमा छ VST plus र उर। अब VST plus र उर भन्ने ग्रामरको नेपाली अर्थ हुन्छ धातु प्लस न भन्ने कुरा है त। अब यो ग्रामर कस्तो अवस्थामा लाग्छ त त्यो कुरा बुझ्नुपर्ने हुन्छ है त। यो ग्रामर लाग्ने भनेको चाहिँ कुनै काम गर्न निश्चित समयमा जाने उद्देश्य व्यक्त गर्दा हामीले VST को पछाडि र उरको ग्रामर प्रयोग गर्नुपर्ने हुन्छ। तर यो ग्रामर प्रयोग गरिसकेपछि चाहिँ अन्तिम क्रिया भनेको चाहिँ अन्तिममा हामीले आउने क्रिया भनेको चाहिँ खादा, ओदा, थानेदा, ओल्ला खादा, नेरे खादा जस्ता क्रियापद बनेको हुनुपर्छ है त। त्यस्ता क्रियापदहरू चलायमान क्रियाहरू चाहिँ आउनुपर्ने हुन्छ है त यस लास्ट अन्तिममा। जस्तै फोगीमा उदाहरण बुझौँ भनेपछि जस्तै हामी 10 बजे भात खान, के त भात खान रेस्टुरेन्टमा जान्छौँ भयो। जान्छौँ भने के भयो त चलायमान क्रिया भयो है त। र त्यस्तै गरी 2 नम्बरमा छ VST plus go। VST plus go भनेको धातु प्लस ए र अनि र। 2 नम्बर र 3 नम्बर ग्रामरको नेपाली अर्थ चाहिँ ए र ए र छ, तर के भिन्नता छ त भन्ने कुरा चाहिँ म तपाईलाई अर्को भिडियोमा दुईटैको फिग्यो अथवा तुलनात्मक भिडियो लिएर आउनेछु। अहिलेको लागि हल्का फुल्का मात्रै बुझ्दा पनि भयो है त। VST plus go भनेको ए र अथवा र है। अब यो लाग्ने भनेको चाहिँ सामान्य अर्थ वा विशेषता बताउने दुईवटा वाक्यलाई जोड्दा हामीले VST plus go को प्रयोग गर्नुपर्ने हुन्छ है त। जस्तै आजको मौसम सफा र न्यानो छ भनेपछि यो भनेको चाहिँ के भयो त भनेपछि र अथवा ए र। अब र लाग्ने भनेको चाहिँ कुन अवस्थामा भयो भनेपछि दुईवटा वस्तुलाई अलग अलग गर्दाखेरि, जस्तै आजको मौसम कस्तो छ त सफा पनि छ र न्यानो पनि छ जस्तो है त। अब ए र भन्ने कुरा चाहिँ कस्तोमा लाग्ने भयो भन्दाखेरि चाहिँ जस्तै मौसम सफा भएर मन खुसी छ। के को कारणले खुसी छ त? मौसम सफा भएको कारणले मन खुसी छ भन्नेमा बेलामा चाहिँ ए रको प्रयोग हुने भयो है त। ल, त्यस्तै गरी अब 3 नम्बरमा छ VST plus आस, अस, यस, यस भन्ने ग्रामर भयो यो चाहिँ है त। अब यसको नेपाली अर्थ के हुन्छ त धातु प्लस ए र। यो कुन अवस्थामा हुन्छ त भन्दाखेरि कारणलाई जोड्दा र समय क्रम अनुसार क्रमशः आउने कामलाई जोड्दा हामीले VST plus आस, अस, यस ग्रामरको प्रयोग गरिन्छ। अनि पहिलो काम र दोस्रो काम बीच घनिष्ठ सम्बन्ध हुनुपर्छ। अब यो ग्रामर आउनुको लागि चाहिँ पहिलो ग्रामर र दोस्रो ग्रामरमा के हुनुपर्नेछ त घनिष्ठ सम्बन्ध हुनुपर्नेछ। अर्थात् पहिलो काम नगरी दोस्रो काम सम्भव हुँदैन। पहिलो काम नगरी दोस्रो काम सम्भव हुँदैन। जस्तै मैले अहिले भर्खरै उदाहरण दिएँ है त। जस्तै मौसम सफा भएर मन खुसी छ भने मैले मौसम सफा भयो त्यसपछि मात्र के भयो त मन खुसी भयो। मौसम सफा नभइदिएको भए के हुन्थ्यो त भनेपछि मौसम सफा भएन भनेपछि के हुन्थ्यो त मन खुसी हुने थिएन है त। म चाहिँ अहिले तपाईलाई सरसर्ती बुझाइरहेको छु, कोही कतिको बुझिन्छ कमेन्टमा प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है त। तपाईँ सक्नुहुन्छ भने चाहिँ यो भिडियोलाई डाउनलोड गर्नुहोला, लिसनिङको जस्तै कानमा इयरफोन लगाएर तपाईले सुन्न सक्नुहुन्छ है त। ल, 4 नम्बर ग्रामरमा छ। अब 4 नम्बर ग्रामर के हो त भन्दाखेरि VST plus आ, अ, या, थोइदा अथवा हादा भनेको चाहिँ VST plus आया थोइदा।
VST plus अया थोइदा, VST plus आया थोइदा, VST plus हेया थोइदा अथवा VST plus हेया थोइदा अथवा हादा जे पनि गरे भयो है त। यसको नेपाली अर्थ चाहिँ के हुन्छ त? धातु प्लस नु पर्छ अथवा नु हुनु भन्ने कुरा है त। अब यो ग्रामर प्रयोग हुने भनेको चाहिँ तपाईको कुनै काम गर्नै पर्ने अवस्थामा भएको कुरालाई व्यक्त गर्दा हामीले के गर्ने त? यसको काम गर्ने, यसको मतलब यो वाला ग्रामर लगाउने। यसको मतलब के भयो त भन्दाखेरि कुनै काम गर्नै पर्ने है त, के भन्यो त? कुनै गर्नुपर्ने, यसले दायित्व वा जिम्मेवारीलाई बुझाउँछ भनेको चाहिँ अब यो ग्रामरले चाहिँ गर्नै पर्ने भन्ने दायित्व बुझाउँछ के। जस्तै उदाहरणमा हेरौँ है त, जस्तै यो वर्ष कोरियन दक्षता भाषा पास गर्नुपर्छ अथवा गर्नै पर्छ भयो कि नै, जिम्मेवारी भन्ने कुरा भयो कि गर्नै पर्छ, आया हेया थोइदा लगाउनु पर्ने भयो के है त। ल त्यस्तो भयो। 5 नम्बरमा छ VST plus निक्का उनिक्का, नाउनसँग निक्का इनिक्का। यो को फरक के छ भन्दाखेरि हेरौँ है त, क्रिया वा अब यसको नेपालीमा के हो त? धातु प्लस एकाले। अब यसको कसरी प्रयोग हुन्छ त भन्दाखेरि क्रिया वा विशेषणमा जोडेर, अब यो दुईटालाई क्रिया वा विशेषणमा जोडेर अगाडिको विषयले पछाडिको विषयको बारेमा कारण वा निर्णयको आधारलाई जनाउँछ। बुझ्नुभयो कि नै? जस्तै के भन्यो त भन्दाखेरि चाहिँ अगाडिको विषयले पछाडिको विषयको बारेमा कारण जोडाउँदा कि अगाडिको विषय छ, जो अगाडिको विषय छ त्यसले चाहिँ पछाडिको जो कारणलाई अथवा निर्माणलाई आधार गर्दछ। जस्तै मौसम सफा भएकाले घुम्न जान मन लाग्यो। मन किन लाग्यो त भनेपछि मन किन लाग्यो त? मौसम सफा भएको कारणले है त, त्यो भयो। ल 6 नम्बरमा, 6 नम्बर ग्रामरमा छ VST plus गीते मुने अथवा नाउन प्लस ते मुने, धातु प्लस एको कारणले, नाउन प्लस ले गर्दा को कारणले। अब 6 नम्बर र 7 नम्बरमा पनि सेम सेम छ नेपालीमा है त। यसले अब यसको पनि म फिगर लिएर आउँछु। VST plus न तकबुने उन तकबुने नाउन प्लस तकबुने भनेको यो पनि के हो त? कारणले, एको कारणले अथवा एको आभारीले भन्ने कुरा है त। ल 6 नम्बरको ग्रामरले के हुन्छ त भन्दाखेरि चाहिँ यो एको कारणले भन्ने कुरा चाहिँ अगाडिको वाक्यले पछाडिपट्टि आउने कार्य वा अवस्थाको कारणलाई जनाउँछ है त। त्यस्तो भयो। र यो चाहिँ नकारात्मक अवस्थाको कारणलाई व्यक्त गर्दा पनि प्रयोग गरिन्छ, मतलब पोजिटिभ भ्यूमा पनि प्रयोग हुने भयो, नेगेटिभ भ्यूमा पनि पोजिटिभ हुने भयो है त। जस्तो एउटा उदाहरण चाहिँ हिउँको कारणले गर्दा, हिउँको कारणले बाटो चिप्लो छ, मतलब के भयो त? हिउँको कारणले बाटो के छ त? चिप्लो छ भयो है त। ल अब 7 नम्बरको ग्रामरले के बुझाउँछ त भन्दाखेरि ना VST plus नतकबुने उन तकबुने भनेको चाहिँ धातु प्लस एको कारणले भन्दा पनि भयो, एको आभारीले भन्दा पनि भयो है त। ल यो चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भन्दाखेरि चाहिँ सकारात्मक रूपमा के, जस्तै क्रिया वा विशेषणमा जोडेर सकारात्मक अवस्थामा उत्पन्न हुने कारक वा कारणलाई बुझाउँछ। बुझ्नुभयो कि नै? मतलब यो चाहिँ सकारात्मकमा हुने भयो, यो चाहिँ सकारात्मकमा पनि हुन सक्छ, नकारात्मकमा पनि हुन सक्छ है त। त्यो भयो। धेरै उ छैन। जस्तै यसको उदाहरण चाहिँ छ भने चाहिँ शिक्षकको कारणले अहिले म कोरियन दक्षता भाषामा पास हुन सके, मतलब शिक्षकको आभारीले गर्दा, शिक्षकले राम्रो पढाएको कारणले अथवा शिक्षकले राम्रो सिकाइदिएको आभारीले गर्दा अहिले म कोरियन दक्षता भाषा उत्तीर्ण भए भन्ने जस्तो पोजिटिभ भ्यूमा लाग्ने भयो है त। त्यस्तै गरी 8 नम्बरमा छ VST plus लसु इत्ता लसु अप्ता भनेको चाहिँ VST plus लसु इत्ता भनेको चाहिँ धातु प्लस सक्नु। अब यो के भयो त? कुनै काम गर्ने क्षमता छ भने, कुनै पनि काम के त गर्ने क्षमता वा सम्भावना हुँदाखेरि हामीले के गर्ने त? लसु इत्ताको ग्रामरको प्रयोग गर्ने। जस्तै म कोरियन भाषा पढ्न सक्छु, सक्छु। सिधा के त क्षमता छ मेरो पढ्न सक्ने भनेपछि म कुनै पनि भाषा पढ्न सक्छु भन्ने खालमा भयो है त। 9 नम्बरमा छ भिएसटी प्लस लसु अप्ता भनेको चाहिँ जसको नेपालीमा हुन्छ धातु प्लस नसक्नु भयो है त। अब यो ग्रामरको अर्थ चाहिँ के हो भनेपछि कुनै काम गर्ने क्षमता सम्भावना नहुँदा अथवा अपुग हुँदाखेरि के, जस्तै म कोरियन भाषा पढ्न सक्दिनँ, सक्यो कुरा सक्दिनँ, ऊ के हुन्छ त यो चाहिँ अब लसु इत्ता भनेको केही कुरा गर्न सक्ने भयो। म कोरियन भाषा दक्षता पास गर्न सक्छु, म चाहिँ कोरियन दक्षता भाषा पास गर्न सक्दिनँ भन्ने कुरा भयो है त। ल 10 नम्बरमा छ भिएसटी प्लस दागा। अब यो ग्रामरको नेपालीमा अर्थ हुन्छ धातु प्लस दाखेरी भयो है त। तर अब यसको चाहिँ कुन अवस्थामा लाग्छ त त्यो कुरालाई हेरौँ। कुनै कार्य भिएसटी प्लस दागा भनेको चाहिँ कुनै कार्य निरन्तर चलिरहँदा घटना घटेमा, मतलब कुनै काम भइरहेको छ त्यो बेलामा चाहिँ अचानक घटना घट्यो भने त्यो अवस्थामा चाहिँ हामीले के को प्रयोग गर्ने त दागाको प्रयोग गर्ने। अर्थात् अघिल्लो कार्यले गर्दा पछिल्लो कार्यलाई नकारात्मक प्रभाव पार्ने कुरा, मतलब के भयो त अगाडिको कार्य भयो तर त्यो अगाडिको कार्यले गर्दा पछाडिको कुरालाई नकारात्मक मतलब विपरीत भनेको चाहिँ नराम्रो प्रभाव पार्दाखेरि चाहिँ यसको प्रयोग हुने भयो। जस्तै कम्पनीमा काम गर्दाखेरि हातमा चोट लाग्यो। कम्पनीमा त म काम मानौ कम्पनीमा त म राम्रै तरिकाले काम गरिरहेको थिएँ तर अचानक के भइदियो त चोट लागिदियो। सकारात्मक काम भन्यो त अघिल्लो कार्यले गर्दा मैले कम्पनीमा काम गरिरहेको थिएँ तर अचानक के भयो त हातमा चोट लाग्यो। कम्पनीमा काम गर्दाखेरि हातमा चोट लाग्यो भन्दाखेरि हामीले यसको प्रयोग गर्न सक्छौँ। ल अनि 11 नम्बरमा छ नाउन प्लस दुन्जी अथवा इदुन्जी। नाउन प्लस दुन्जी अथवा इदुन्जी, यो ग्रामर लाग्ने भनेको चाहिँ यसको नेपालीमा अर्थ हुन्छ नाम प्लस भए तापनि भयो त। यसको डिफिनेसन भनेको चाहिँ कस्तो अवस्थामा लाग्छ भन्दाखेरि चाहिँ नामको पछाडि जोडिएर जुनसुकै अवस्थामा पनि काम हुन्छ वा हुँदैन भनेर स्पष्ट बताउँदाखेरि, मतलब यो ग्रामर लाग्ने दुन्जी भनेको चाहिँ कुनै काम हुन्छ वा हुँदैन भनेर सिधै स्पष्ट बताउँदाखेरि हामीले के को प्रयोग गर्ने, यसको प्रयोग गर्ने है त। जस्तै म जुनसुकै किताब भए तापनि, मलाई जुनसुकै किताब भए तापनि म पढ्न सक्छु। बुझ्नु कि नै? दुन्जी इदुन्जी भनेको चाहिँ मलाई जुनसुकै किताब भए तापनि, मलाई जुनसुकै खाना भए तापनि मैले खान सक्छु। मलाई जतिसुकै पिरो हालेको खाना भए तापनि मैले खान सक्छु, हुन्छ वा हुँदैन भन्ने कुरा। मलाई जति पिरो भएको खाना भए तापनि मैले खान सक्छु अथवा खान सक्दिनँ भन्ने कुरा भयो है त। ल 12 नम्बरमा छ भिएसटी प्लस जिमान नाउन प्लस इजिमान, जसको नेपालीमा अर्थ हुन्छ धातु प्लस यता पनि नाम प्लस भए तापनि भयो है त। ल अब यसको डिफिनेसन अब कसरी बुझ्ने त भन्दाखेरि क्रिया वा विशेषणमा, अब यो क्रिया वा विशेषणमा लाग्ने भयो। क्रिया वा विशेषणमा जोडिएर अगाडिको वाक्यसँग विपरीतार्थिक अर्थ दिने पछाडिको विषय जोड्दा भिएसटी प्लस जिमान र हामीले नाउन प्लस इजिमानको प्रयोग हुन्छ। मतलब अगाडिको वाक्य विपरीतार्थिक अर्थ दिने पछाडिको विषयलाई जोड्दाखेरि, जस्तै नेपाल चाहिँ प्राकृतिक सम्पदाले धेरै धनी भए तापनि के छ त गरिबको गरिब नै छ। बुझ्नुभयो कि नै? मैले जति कोरियन भाषा पढे तापनि, कोरियन दक्षता भाषा पास हुन सकिनँ। मतलब के भयो त भन्दाखेरि विपरीतार्थिक दियो कि मैले राम्रै गर्न खोजेको थिएँ, मैले राम्रै गरेको थिएँ, त राम्रै गर्दा गर्दा पनि नराम्रो भइदियो भनेपछि हामीले जिमानको प्रयोग गर्ने है त। ल 13 नम्बरको ग्रामरमा छ भिएसटी प्लस रेगो उरेगो। भिएसटी प्लस रेगो उरेगो ग्रामरले चाहिँ यसको नेपाली मिनिङ के भयो त धातु प्लस ने विचारले भनेको चाहिँ कुनै काम गर्ने सोचाइ वा विचार भएको कुरा व्यक्त गर्दाखेरि के भयो त यो भन्दाखेरि, यो विचार ने विचार भन्ने बित्तिकै के बुझाउँ त, विचार भएको कुरा के। जस्तै म कोरियामा जाने विचारले कोरियन भाषा सिक्दैछु, ने विचारले। म जापानमा जाने विचारले, ने विचारले, जाने विचारले जापानिज ल्याङ्ग्वेज सिक्दैछु भने जस्तै भयो है त। ल 14 नम्बरमा छ भिएसटी प्लस लते उल्ते भनेको चाहिँ धातु प्लस ने बेला अथवा दाखेरी। जसको अब कसरी बुझ्ने त भन्दाखेरि कुनै कार्य निरन्तर चलिरहेको समयमा, कुनै कार्य निरन्तर चलिरहेको मतलब कुनै काम मैले अहिले पढाइरहेको छु, निरन्तर पढाइरहेको छु, कुनै पनि काम निरन्तर चलिरहेको समयलाई सङ्केत गर्दा र कुनै काम गर्ने समयको तरिका सिकाउँदा लते उल्तेको प्रयोग गरिन्छ भनेर बुझ्नुभयो नि। मैले अहिले पढाइरहेको समयमा सङ्केत गर्दा अथवा कुनै काम गर्ने समयको तरिका सिकाउँदा है त। जस्तै मैले पढाउँदाखेरि, सरले पढाउँदाखेरि मैले केही कुरा सिक्न पाएँ, अथवा सङ्गीत सुन्ने बेला मन खुसी हुन्छ, त्यस्तो भयो है त, निरन्तर गरिरहेको बेलामा है त। ल त्यस्तै अब 15 नम्बरमा छ भिएसटी प्लस रेमेन र उरेमेन भनेको चाहिँ ने चाहना छ भने, ने चाहना छ भने। अब चाहना छ भन्ने बित्तिकै के बुझ्ने त, सुझाव सल्लाह। यो गर्ने चाहना छ भने यस्तो गर्नुहोस्, यो गर्ने चाहना छ भने उस्तो गर्नुहोस्। यसको यो सबभन्दा पहिला ग्रामर बुझौँ है त। यसको यसलाई कुन अवस्थामा प्रयोग गर्ने त भन्दाखेरि कुनै काम गर्ने चाहना भएको कुरालाई सम्पन्न गर्न सल्लाह सुझाव दिँदाखेरि हामीले रेमेनको प्रयोग गर्ने। यसको अन्तिममा आउनुपर्ने ग्रामर भनेको चाहिँ सेयो उसेयो ग्रामर आउनुपर्ने हुन्छ है त। आदेशात्मक ग्रामरहरू आउनुपर्ने हुन्छ। जस्तै पैसा कमाउने चाहना छ भने कोरियन भाषा पढेर कोरिया जानुहोस्, अथवा पैसा कमाउने चाहना छ भने कोरिया जानुहोस् भन्ने चाहिँ के गर्यो त त्यसले भनेपछि सल्लाह सुझाव दियो। 16 नम्बरमा छ भिएसटी प्लस मेन उमेन। भिएसटी प्लस मेन उमेन भनेको चाहिँ धातु प्लस यो भने भयो है त। अब यो ग्रामर लाग्ने भनेको चाहिँ क्रिया वा विशेषणमा जोडेर पछाडिको विषयको बारेमा आधारलाई जनाउँछ। मतलब पछाडि क्रियाको पछाडि जोडिएर विषयको बारेमा आधारलाई जोडाउन चाहिँ यसको प्रयोग हुन्छ। जस्तै फोगीमा बच्चा बिमारी भयो भने हस्पिटल लग्नुहोस् अथवा हस्पिटल जानुहोस्। यो ग्रामरको पनि अन्तिममा के आउनुपर्ने हुन्छ त, सल्लाह सुझाव दिने ग्रामर आउनुपर्ने हुन्छ। बच्चा बिमारी भयो भने बालरोग विभागमा जानुहोस् भन्ने जस्तै हुने भयो है त। खाना पिरो भयो भने मिठो खानुहोस्, सुझाव सल्लाह दिनको लागि। र 16 नम्बरमा छ भिएसटी प्लस मेन्स उमेन्स भनेको चाहिँ धातु प्लस दै गर्दा। अब यो कस्तो लाग्ने भनेपछि दुईवटा कार्यहरू समान रूपमा निरन्तर भइरहेको कुरालाई व्यक्त गर्दाखेरि हामीले यसको प्रयोग गर्न सकिन्छ। अर्थात् अघिल्लो क्रियाको विषयसँग समरूप हुने पछिल्लो क्रियाको विषयलाई सङ्केत गर्दछ, जसमा अघिल्लो वाक्य र पछिल्लो वाक्यको कर्ता एउटै हुन्छ। कर्ता चाहिँ एउटै हुन्छ तर समान रूपमा निरन्तर भइरहेको कुरा। जस्तै हिजो साथीसँग भात खाँदै कुरा गरे, हिजो साथीसँगै खाँदै कुराकानी गरे, खाँदै गर्दा कुराकानी गरे। मैले अहिले जस्तै हामीहरू पढिरहेको छौँ, मैले कि अहिले कोरियन भाषा पढ्दै गर्दा लेखेँ पनि, लेख्दै गरे जस्तो भयो है त। जस्तै अर्को, म गीत सुन्दै काम गर्छु, म भिडियो मैले अहिले सरले हेरेको ग्रामर पढ्दै लेख्दै गर्छु।
जस्तो भयो है त। म गीत सुन्दै काम गर्छु जस्तो भयो। ल, अनि 18 नम्बरमा छ नाम प्लस छुङेस भनेको चाहिँ नाम प्लस मध्ये। यो लाग्ने भनेको चाहिँ नामको पछाडि जोडिएर सजातीय नाम मध्ये आफूलाई मनपर्ने नाम छनौट गर्दाखेरि, सिम्पल रूपमा के गर्ने त, छनौट, दुईवटा कुरालाई छनौट गर्दाखेरि हामीले के को प्रयोग गर्ने त, यसको प्रयोग गर्ने है त। जस्तै नेपाली खाना मध्ये मलाई दाल भात मनपर्छ, कोरियन खाना मध्ये मलाई सामग्यपसाल चाहिँ मनपर्छ अथवा मिठो लाग्छ जस्तो भयो है त। 19 नम्बरमा छ भिएसटी प्लस लगत खत्ता उलगत खत्ता। लगत खत्ता उलगत कात्ता भनेको चाहिँ धातु प्लस ला जस्तो हुनु अथवा ला जस्तो हुनु भनेको चाहिँ क्रिया वा विशेषण जोडेर वर्तमानको अवस्था अनुसार कसैको धारणा वा अनुमानलाई बुझ्दा अथवा बुझाउँछ है त। जस्तो छ भने चाहिँ अब के भयो त भन्दाखेरि चाहिँ वर्तमानको अवस्था अनुसार अहिले कस्तो छ त, अहिलेको अवस्था अनुसार कसैको धारणा वा अनुमानलाई बुझ्दा, अनुमान गर्दाखेरि के, ए अहिले गर्मी भएको कारणले, अहिले गर्मी धेरै भएको कारणले साँझ पानी पर्न सक्छ। जस्तै साथी परीक्षामा उत्तीर्ण होला जस्तो छ, कस्तो त अनुमान गर्यौँ कि हामीले, साथी परीक्षामा उत्तीर्ण होला जस्तो छ, होला जस्तो छ, साथी परीक्षामा उत्तीर्ण होला जस्तो छ भन्ने है। 20 नम्बरमा छ टाइम वर्ड प्लस मादा भनेको चाहिँ प्रत्येक प्लस समय, समय सूचक नामको पछाडि यो मादा आयो भन्ने बित्तिकै के बुझ्ने त, त्यो समयमा निरन्तर हुने भन्ने कुरालाई जनाउँछ। जस्तै इरियोइल मादा आयो भनेपछि प्रत्येक आइतबार कम्पनीमा छुट्टी हुन्छ, प्रत्येक शनिबार म घरमा आराम गर्छु जस्तो है त। 21 नम्बरमा छ भिएसटी प्लस लथेनिक्का उल्थेनिक्का भनेको चाहिँ कुनै कार्यलाई सहज तरिकाले सम्पन्न गर्ने सल्लाह वा सुझाव दिँदाखेरि यो ग्रामरको प्रयोग गरिन्छ। के को त, लथेनिक्का उल्थेनिक्का भनेको चाहिँ धातु प्लस ने भएकाले जस्तो। जस्तै यसको उदाहरणलाई बुझौँ, मैले दिउँसो सहयोग गर्ने भएकाले चिन्ता नगर्नुहोस्। अब तरिका, कार्यलाई गर्ने तरिका सिकाइदिएपछि, कसैलाई सल्लाह दियो भने चाहिँ त्यो अवस्थामा भयो है त। सल्लाह सुझाव दियो भनेपछि त्यो अवस्था हामी के को प्रयोग गर्ने छ, लथेनिक्काको प्रयोग गर्ने। ल, अब त्यस्तै 22 नम्बरको ग्रामरमा छ भिएसटी प्लस सिप्सियो उसिप्सियो भन्ने कुरा चाहिँ यो ग्रामर भनेको चाहिँ कस्तो हो भन्दाखेरि आफूभन्दा आदरणीय, यो चाहिँ के हो त भन्दा आफूभन्दा आदरणीय व्यक्तिलाई कुनै कामको लागि शिष्ट भाषाले अनुरोध गर्दा हामीले सिप्सियो उसिप्सियोको प्रयोग गर्छौँ, जसको नेपालीमा मिनिङ हुन्छ यी बक्सियोस्। जस्तै बुबा हजुर खाना खाइ बक्सियोस् है त, पाहुनालाई लिन गई बक्सियोस्। बक्सियोस् एकदम शिष्ट भाषा बोल्दाखेरि चाहिँ हामीले के को प्रयोग गर्ने त, यो ग्रामरको प्रयोग गर्ने। अनि 23 नम्बरमा छ भिएसटी प्लस सेयो उसेयो भनेको चाहिँ धातु प्लस नुहोस्। यो चाहिँ अब कसैलाई कुनै कामको लागि आज्ञा वा आदेश दिँदाखेरि, कसैलाई केही काम गर्न अथवा गराउनको लागि चाहिँ आदेश दिँदाखेरि के, जस्तै त्यो किताब उठाइदिनुहोस्, घरमा रिमिट गर्नुहोस्, बैङ्कबाट पैसा झिक्नुहोस्, अर्कोलाई सुझाव सल्लाह दिँदाखेरि चाहिँ हामीले के को प्रयोग गर्छौँ त, यसको प्रयोग गर्ने भयो है त, सेयो उसेयोको। 24 नम्बरमा छ भिएसटी प्लस गोसिप्ता भनेको चाहिँ चाहनु, धातु प्लस चाहनु, मतलब कुनै व्यक्ति वा समूहको इच्छा वा चाहना व्यक्त गर्दाखेरि के त भन्दाखेरि चाहना वा इच्छा व्यक्त गर्दाखेरि हामीले के को प्रयोग गर्ने त, भिएसटी प्लस गोसिप्ताको प्रयोग गर्ने। जस्तै म बुबा आमालाई भेट्न चाहन्छु, म कोरियन भाषा पढ्न चाहन्छौँ, हामी बजार जान चाहन्छौँ भने जस्तै त्यो पनि प्रयोग हुने भयो। अनि 25 नम्बरको ग्रामरमा है त, 25 नम्बरको ग्रामरमा VST plus बसिदा उप्सिदा भनेको चाहिँ धातु प्लस औ भन्ने ग्रामर भयो। यसको चाहिँ कसरी बुझ्ने भन्दाखेरि कुनै पनि काम समूहमा गरौँ भनेर समूहमा प्रस्ताव राख्दाखेरि, मतलब कुनै काम समूहमा गर्नु छ भनेपछि हामीले समूहमा प्रस्ताव राख्दाखेरि चाहिँ भयो है त। जस्तै अब हामी टक्क सबै बसेका छौँ भनेपछि कक्षा कोठामा सर आउनुभयो भनेपछि हामीले अभिवादन गरौँ सबैलाई भन्दाखेरि क्या, ठुलाबडालाई अभिवादन गरौँ। हाम्रो इन्स्टिट्युटमा भएको फोहोरलाई डस्टबिनमा फ्याँकौँ जस्तो भयो है त। ल आज चाहिँ हाम्रो डे 1 भयो। डे 1मा हामीले 1 देखि 25 ग्रामर पढ्यौँ, तिनको सबै बारेमा बुझ्यौँ। हजुरहरूलाई के कस्तो प्रतिक्रिया लाग्यो कमेन्ट बक्समा कमेन्ट दिन चाहिँ नभुल्नुहोला। अब डे 2मा चाहिँ हामी 25 टु 50 ग्रामर पढ्नेछौँ, 25 ग्रामर फेरि अझै पढ्नेछौँ। कमेन्टमा एक कमेन्ट चाहिँ दिन नभुल्नुहोला, तपाईँको कमेन्टले मलाई सुधार गर्ने धेरै मौका मिल्नेछ भन्दै अहिलेलाई यति नै। सबैलाई 감사합니다।